उनीहरूलाई अलिकति घाम नसकेर बेलुकाको। Hello everyone, welcome back to my channel me Paru. तपाईहरुको प्यारी पारुले आज नयाँ भिडियो लिएर आइसकेको छ, देख्न सक्नुहुन्छ आज म कहाँ छु भनेर। आज चाहिँ म मेरो भाइको घरमा छु। हेलो भाइ, आज चाहिँ हाम्रो भाइको घरमा चाहिँ घर पूजा छ, त्यही भएर चाहिँ हामी हल्का फुल्का यता खानपिन गर्दैछु भनौँ न।
Hello. Yes, sir.
देख्न सक्नुहुन्छ यहाँ के के भइराखेको छ त। यहाँ रोटी बनाउँदैछ यता मेरो मम्मी र फुपूले चाहिँ यता रोटी बनाउँदै हुनुहुन्छ भने हामी चाहिँ खाइराखेका छु है। अनि यता बाजे पनि आइसक्नु भएको छ, यता ठुलो मम्मी, यता मेरो ह्यान्डसम बोय, ह्यान्डसम भाइ जे भने पनि हुन्छ ल। ल के खानु भएको त?
यो चाहिँ मैले बनाएको आलु अनि तातो रोटी।
रोटी चाहिँ फेरि मैले बेलेको है रे के।
हो।
यहाँ पूजाको लागि बत्ती पनि रेडी बनाएर राखेको छु, देख्न सक्नुहुन्छ। हाम्रो लामा बाजे आउनुभयो भने चाहिँ पूजा स्टार्ट हुन्छ। चाहिँ तरकारी बनाउन स्टार्ट गर्दै हुनुहुन्छ हाम्रो काकी। यता चाहिँ म चाहिँ तिते करेला भुट्नको लागि रेडी गर्दैछु। यो घरको घरबेटी आमै है। यता चाहिँ आलु काउली बनाउनको लागि रेडी गर्दै हुनुहुन्छ। अहिले प्याज भुटिराखेको छ।
प्याजको बरु डल्लै रहेछ यहाँ।
ए अघि त्यो भित्रै राख्दैन नि। यता मेरो रेडी हुँदैछ, यता
के बनाउनु हो आफूले?
तरकारी बनाउने हो, प्याजै प्याज हुने क्या हो।
आउनु भाइ, यता म यता,
प्याज कति हालेर नि?
यता दुई तिनजना यता सिमी केलाउँदै हुनुहुन्छ।
हालिदिनुपर्छ त्यो त्यतिकै उसमा दालमा हाल्दा नै यति।
यस्तो भन्यो नि, यसरी भुट्नुपर्छ प्याज। बनाउने मान्छेले यसरी देखाउनुपर्छ, बाह्र बाज्ने मान्छेले पनि देखाउनुपर्छ, यहाँ
प्रेसर छ बनाउने मान्छे।
मलाई नि कुकिङ भागमातिरै बस्नु मन लाग्छ क्या।
केलाउने मान्छेले पनि देखाउनुपर्छ, हेर्ने मान्छेले पनि देखाउनुपर्छ। यसरी पकाउनु पर्ने हुन्छ आलु सिमी। अहिले यसमा चाहिँ हामीले काउलीफ्लावर एड गर्नेछु। कस्तो हुनेछ हाम्रो भेजिटेबल हेर्नुहोस् है, कस्तो हुन्छ त। पकाउने मान्छे एकजना, हेर्ने मान्छे दर्जनै छ। साथीहरू, मैले तपाईँहरूलाई भनिसकेको छु आज हाम्रो के कस्तो भइरहेछ भनेर। आज चाहिँ हाम्रो यहाँ काका काकीको घरमा चाहिँ घर पूजा राख्नु भएको रहेछ, अनि त्यसकै लागि हल्का फुल्का तयार गर्दै हुनुहुन्छ तल। अहिले चाहिँ म चाहिँ छततिर छु, देख्न सक्नुहुन्छ हाम्रो गाउँबाट देखिने भ्यू यस्तो छ। सरर लाएर हामी चाहिँ पहाडकै बिचमा छु है साथीहरू।
दिदी, लाङटाङको चुचुरा देख्दैन रहेछ।
है देख्छ नि लाङटाङको चुचुरा हाम्रोबाट चाहिँ कतिको नजिक देखिन्छ भने यस्तो देखिन्छ कि यति मात्रै देखिन्छ साथी हो। तर आज चाहिँ भनिसकेँ मैले, आज चाहिँ भन्नुपर्दा यहाँ धानहरू सबै टिपी भ्यायो। आजबाट चाहिँ धान टिप्ने, धान काट्ने भिडियोहरू चाहिँ आउँदैन। म तपाईँहरूलाई देखाउने छु हाम्रो यहाँ के हुँदैछ भनेर, हल्का फुल्का तपाईँहरूलाई क्लिप देखाउने छु है।
तोर्मुम दामी तरिकाले।
यसरी बनाउनु पर्ने हुन्छ, के के बनाउनु भएको तर मलाई थाहा छैन। यता घर बनाउँदै हुनुहुन्छ, यता मान्छे बनाउँदै हुनुहुन्छ। ठ्याक्कै मान्छे जस्तो बनाउनु हुँदो रहेछ उहाँहरूले। अनि यस्तो बनाएर चाहिँ अनि फेरि स्टार्ट गर्नु हुँदो रहेछ। सुरु भइसक्यो, देख्न सक्नुहुन्छ।
साथीहरू, हाम्रो यहाँ पूजा स्टार्ट भइसकेको छ, देख्न सक्नुहुन्छ। यहाँ हाम्रो छिमेकीहरू सबैजना आएर यता पूजा गर्न थालिसक्नु भएको छ। अलिअलि क्लिपहरू देखाउने छु म तपाईँहरूलाई। यता हाम्रो बाजेहरू यता हुनुहुन्छ, आमा टोली बाहिर, अनि बाजेहरू मामाहरू सबैजना यता हुनुहुन्छ, देख्न सक्नुहुन्छ। पूजा चाहिँ हाम्रो मूल बाजे, हाम्रो बाजे यता हुनुहुन्छ। नमस्ते बाजे। 84-85 वर्ष हुनुभयो हाम्रो बाजे। अनि यता हुनुहुन्छ मामा, यता नि हुनुहुन्छ मामा, यता नि हुनुहुन्छ मामा। घर पूजा चाहिँ हाम्रो आज उहाँ काका र काकीको है। यता फेरि यता हाम्रो काकीको चाहिँ बर्थडे पनि रहेछ, सबैले ह्याप्पी बर्थडे पनि भनिदिनु होला। ला काकालाई थाहा छैन आँसुको बर्थडे, खत्तम भयो, बर्बादै भयो त। बर्थडे रे हाम्रो काकीको आज। बर्थडे सँगसँगै आज चाहिँ घर पूजा पनि हुँदैछ। यता देख्न सक्नुहुन्छ, मैले बाहिर क्लिपहरू देखाइराखेको छु हजुरहरूलाई। यो चाहिँ हाम्रो लामाहरू बस्नुहुने ठाउँ हो। अहिले चाहिँ लामाहरू चाहिँ खाना खाँदै हुनुहुन्छ। यता हजुरआमा यसरी बसिराख्नु भएको छ। अनि यता बाजे, हेलो बाजे, खाना खानु स्टार्ट, खानु खानु। यता हाम्रो भान्से चाहिँ हाम्रो ड्याडी हुनुहुन्छ यता। अन्त खाना धमाधम खाएर आफ्नै कामतिर लाग्नुपर्ने हुन्छ। मिठो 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 मेरो खाना, आजको खाना यता हाम्रो मम खाइराख्नु भएको छ यता। यसरी हामीतिर चाहिँ घर पूजा यसरी हुन्छ है साथीहरू। ताला धर्छ खोइ आमो, खोइ यस्तो साथीहरू यस्तो हुन्छ है हाम्रो चाहिँ घर पूजामा ग्रह फाल्नको लागि। साथीभाइहरू
हो ग्रामा
ग्रह दशाहरू यसरी फाल्नुपर्छ अरे।
अलि मजाले लिन्छ होला भन्नुहुन्छ।
यस्तरी भयो
भयो, हा उ गर्नु न।
घर पूजा यसरी भइरहेछ हाम्रो चाहिँ। तपाईँहरूकोमा कस्तो हुन्छ घर पूजा? हाम्रो चाहिँ यस्तो हुन्छ।
आमो दुईटा हातले गर्दा कस्तरी उयो गरेको।
ए
हाम्रो घरको पूजा पनि सकियो साथीहरू, एकदम राम्रोसँग सकेको छ, देख्न सक्नुहुन्छ। यसरी खानुपर्छ। हाम्रो चाहिँ छ्याङ साथीहरू, छ्याङ रक्सी खाने। अहिले चाहिँ सकिसकेको अवस्था छ हाम्रो यता घर पूजा। के भयो, एक दुईटा शब्द बोलिदेऊ न। हाम्रो गाउँको ह्यान्डसम हिरोहरू उता ह्यान्डसम, इन्टरनेसनल ह्यान्डसम हो कि ऊ चाहिँ। साथीहरू घरको पूजा पनि सम्पन्न साथ सकिएको छ। एकदम राम्रोसँग हाम्रो ग्रह दशाहरू सबै फ्यालेर हामी चाहिँ अब गोठतिर जाँदैछु मम्मी र म। तपाईँहरूले देख्न सक्नुहुन्छ आजको दिन चाहिँ खासै कतै पनि गएन, यता काका काकीहरूको घरमा चाहिँ घर पूजा भइराखेको थिएँ, त्यही भएर चाहिँ हामी पूजामै व्यस्त भए। अनि अहिले चाहिँ 5 बजिसक्यो। मम्मी र म एकछिन यता गोठतिरको हालखबर बुझ्न जाँदैछु, किनभने सुन्तलाहरू बारी छोडेर कता कता हिँड्दो रहेछ कि साथीहरू। सुन्तलाले बारी छोड्ने होइन कि मान्छेले चाहिँ चोर्ने रहेछ। त्यही भएर चाहिँ मम्मी र म चाहिँ एकछिन हेर्न जाँदैछु। अनि हाम्रो चाहिँ सुन्तला टिप्ने भनेको अहिले चाहिँ अनि सुन्तला लाने मान्छेले नै 2-4 दिन चाहिँ नटिप्नु, किनभने अर्कै ठाउँबाट लगिसक्यो। तपाईँहरूको चाहिँ हामी 1-2 दिनपछि लानेछु भनेर भन्नुभयो, त्यस कारणले हामी आज सुन्तला टिपेन। त्यही भएर बारीतिरको सुन्तला कस्तो छ भनेर चाहिँ हामी हेर्न जाँदैछु। बारी पनि आइसकेको छु। अनि हाम्रो चाहिँ यता सुन्तला टिप्ने भनेर बाबाले यहाँ क्रेटहरू सबै लिएर आउनु भएको थियो, तर यहाँबाट हरायो, एउटा दुइटा हराएको अवस्था छ। त्यही भएर चाहिँ मम्मी र म चाहिँ यता हेर्न आएको। अनि हाम्रो चाहिँ यहाँ बारीमा मान्छे छिरेछ कि यताको सुन्तलाहरू पनि टिपेछ। अनि यता क्यारेट पनि कस्तो राम्रोसँग राखेको थियो 200वटा। अहिले हेर्दाखेरि त यहाँ भत्काइ पनि सकेको जस्तो लाग्यो, ठ्याम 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 गरिराखेको थियो। अनि कस्तो है मान्छेहरू किन चोर्छ होला के, चोरेर चाहिँ कति दिनसम्म पुग्छ होला? मान्छेहरू चोर्ने पनि एउटा तरिका हुन्छ नि यार, यत्रो मेहनत गरेको हुन्छ मान्छेले, वर्षौँ वर्ष यसो अब कुरेको हुन्छ है, त्यही पनि मान्छेले कस्तो इजिली चोरिदिन्छ के, जताततै चोर जताततै चोर यस्तो छ। देख्न सक्नुहुन्छ साथीहरू, यति राम्रो भ्यू देख्छ कि यहाँबाट चाहिँ होइन, पहाडै पहाड छ हाम्रो गाउँघरतिर चाहिँ। हिजो अस्तितिर यतातिर कस्तो झ्याम्मै परेको सुन्तला थियो, छैन कि अहिले हामीले टिपेको पनि छैन। क्यारेटहरू चाहिँ यसरी ल्याएर हामीले यसरी राखेको थिएँ, तर कस्तो यहाँ पनि भत्काइसकेको रहेछ क्या, यसरी राखेको भुइँमा पो राखिदिएको थियो रहेछ, राखेको रहेछ। अहिले चाहिँ हामी चाहिँ अब सुन्तला टिप्ने अब लिन आउने मान्छेले चाहिँ 3-4 दिन कुरा भन्नुभएको छ नि त, त्यही भएर चाहिँ अब हामी चाहिँ यो चाहिँ छोपेर राखिदिन्छु। हुन त मान्छेले है चोर्ने मान्छेले जति छोपेर राखे पनि खोताली खोताली भएर लान्छ कि लान त, तर के गर्नु हल्का फुल्का आफै सेफ्टी हुनु पर्यो भन्ने कुरा हो। तर मान्छेले है चोर्न त चोर्यो, बोडे कस्तो भजाएर गइदिन्छ के मान्छेले चोरे पनि डल्लो डल्लो चोरे पनि हुन्छ नि होइन, रुखे चाहिँ किन भचाउनु पर्छ होला क्या, त्यस्तो छ। देख्न सक्नुहुन्छ यता चाहिँ पुरा झोलुङ्गे पुल पनि हालेको छ है, टक्क लाएर यताको डाँडाबाट टक्क लाएर उताको वारिपारि यसो आउजाउ सजिलो होस् भनेर, नभए चाहिँ त्यो झोलुङ्गे पुल नहुँदाखेरि चाहिँ तल मुनि खसेर खोलाबाट झरेर अनि माथि उकालो चढ्नु पर्थ्यो। अहिले चाहिँ जस झोलुङ्गे पुल भएर चाहिँ एकदम सजिलो छ साथीहरू। हामीले चाहिँ यसरी छोपेर राखिसके क्यारे, हुन त जति छोपे पनि फेरि त्यही हो क्या, चोरेर लाने मान्छेले त चोरेरै लान्छ। अब एकछिन अलिकति घाँस काटेर जानेछु। मेरो मम्मी यता हाँसिया धार लाउँदै हुनुहुन्छ। आया मम्मी हाँसिया धार लाउँदै हुनुहुन्छ, म चाहिँ यतैतिर छु है साथीहरू। अलिकति बाख्रा रानीहरूलाई अलिकति घाँस काटेर लानेछु साथीहरू। दिनभरि पूजामै, अब दिनभरि भन्नाले बिहानभरि, बिहानदेखि नै हो। अनि हामी चाहिँ अलिकति धेरै त होइन, अलिकति घाँस काट्छु अनि जान्छु घर। यसरी काटेर लानुपर्छ घाँस। गाउँमा त यस्तै हो कि साथीहरू, सुक्खा छैन। यहाँ पनि सुक्खै हो, तर पहिला हेरेर त कति सुक्खा कति सुक्खा नि। अहिले चाहिँ सुक्खा बसेर मात्र हो के, यति काम गर्नुपर्छ नि, काम गर्नु पर्यो भन्ने हुन्छ। आया यसरी काटिन्छ साथी हो, अनि टक्क लाएर भारी बनाएर बोकेर लगिन्छ। धेरै त काट्नु पर्दैन, यसरी यसरी यस्तो। यो गाईबस्तुहरू पाल्यो भने साथीहरू कतै जानु नि पाउँदैन, कतै गयो भने नि घाँसकै चिन्ता के, ए घाँस काट्नु पर्ने थियो भन्ने हुन्छ। यति काटेपछि पुगिहाल्छ हौ। आइयामा हेर्नु त, सुन्तलाले पनि आफ्नो बाटो बिर्सेछ, किनभने कुनै यतापट्टि कुनै उतापट्टि कुनै यतापट्टि, उनीहरूको बाटो भनेको सिधा जाने हो। तर कुरो के तरमा बिग्रियो नि त, किनभने माथि जानुपर्ने ठाउँमा यता उता यता उता गएर हुन्छ त। हेर्नु त, यसरी पो जानुपर्छ त सुन्तला त, हेर्नु यसरी यसरी गएर हुन्छ। साथीहरू अब 5 बजिसक्यो, अब छिटो छिटो घाँस काटेर जानुपर्छ मम्मी र म चाहिँ। अनि त्यही भएर चाहिँ साथीहरू आजको भिडियो म थोरै राखिदिने छु, किनभने खासै हाम्रो आज काम चाहिँ भएन भनौँ भने नि, घरको काम नैहरू हल्का फुल्का भएको थियो, मैले क्याप्चरहरू खासै लिएन। अनि त्यही भएर चाहिँ पूजामा के कस्तो भयो हाम्रो गाउँघरको पूजा भनेर चाहिँ म हल्का राखिदिने छु, हेरेर साथ दिनु होला भन्दै आजको भिडियो चाहिँ राम्रो नभए पनि हेरिदिनु होला। हुन त पूजा जस्तो चिज राम्रो नै भइहाल्छ, जसरी हेरे पनि, जस्तो जे गरे पनि होइन। आफ्नो मनको शान्तिको लागि गरिएको पूजा हो नि त। अनि त्यही भएर चाहिँ साथीहरू जे होस् मन नपरे पनि हेरिदिनु होला, मन पर्यो भने झनै भन्नै पर्दैन। जे होस् पारुलाई माया गर्ने जतिले चाहिँ हेर्नुहुन्छ, मलाई थाहा छ, कमेन्ट पनि छोड्नु भएको छ मलाई माया गर्ने साथीभाइहरूले चाहिँ। अनि ल ल अनि हामी चाहिँ अब घाँस पनि पुग्न लाग्यो भन्दै आजको भिडियो हेरेर साथ दिनुहोला भन्दै नयाँ साथीहरू हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब चाहिँ गर्न नभुल्नुहोला। बाबाको ज्याकेट टक्क लाएर, खुट्टामा चप्पल टक्क लाएर, घाँस बोक्नुपर्छ टक्क लाएर, जानुपर्छ घर टक्क लाएर, टक्क लाएर यसरी बोकिन्छ अनि च्यालिन्छ। धेरै बोक्नु पर्दैन साथीहरू। हाम्रो चाहिँ बाख्रा धेरै छैन, दुईवटा मात्रै हो। दुईवटा बाख्रालाई जति नै पुग्छ यतिले। आउनु होला मेरो पछि पछि। बाटो फेरि डेन्जर छ। साथीहरू आजको दिन के कस्तो भयो तपाईँहरूलाई मैले सानो सानो क्लिप लिएर देखाएकै छु, हेरेर माया गरिदिनु होला भन्दै नै साथीहरू हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब चाहिँ गर्न नभुल्नु होला भन्दै आजको लागि भिडियो यति नै।
आजको लागि यति नै होला।
बाई बाई।